तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम नीलकण्ठ संवाद लिएर आज पनि म कार्यक्रम सञ्चालक तपाईँहरूकै रेडियो सेटमा उपस्थित भइसकेको छु। यो कार्यक्रम प्रत्येक दिन बिहान ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.comबाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। नीलकण्ठ संवाद हामी भिन्न भिन्न विषयमा कुराकानी गर्छौँ। समग्र धादिङको समृद्धिको लागि, धादिङको विकासको लागि के गर्न सकिन्छ, हामी राजनीतिका, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, तपाईँ हाम्रै जनजीविकाका विषयमा कुराकानी गर्छौँ। विशेष त नागरिकहरूका समस्यालाई सम्बोधन गर्ने र आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्ने रेडियो कार्यक्रम हो। र आज हामीसँग कुराकानी गर्नको लागि एकजना अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका जिल्ला सभापति राजन अर्याल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। र पार्टी स्थापना कालको भनौँ संस्थापन कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको 79 साल फागुन 7 गतेदेखि उहाँ पार्टीमा आबद्ध हुनुभएको छ। त्यसपछि उहाँ प्रदेश कमिटी सदस्य हुनुभयो, निर्वाचित हुनुभयो र पछि फेरि उहाँ जिल्ला सभापतिमा आन्तरिक चाहिँ लोकतान्त्रिक पद्धतिबाट, विधिबाट उहाँले चाहिँ चुनाव जित्नुभयो र आज तपाईँ युवा अवस्थामै राजनीतिको बागडोर दुई तिहाई नजिक रहेको सरकारको जिल्ला सभापतिको एउटा नेतृत्वकर्ताको रूपमा हुनुहुन्छ। आज हामी रास्वपाका विषयमा कुराकानी गर्छौँ, नागरिक अपेक्षाका विषयमा कुराकानी गर्छौँ र विशेष गरी भाद्र 23 र 24 गते नेपालमा जेनजी आन्दोलन भयो, जसले विगतमा राजनैतिक दलहरूले गरेका नराम्रा गतिविधिहरू, जनताहरूमा आएका निराशाहरू र जहाँ राजनीतिको एउटा केन्द्रबिन्दु केही व्यक्तिहरूको सेरोफेरोमा चल्ने एउटा त्यो पद्धतिमा जनताहरू असन्तुष्ट बने, विशेष गरी सुशासनको नारा र पारदर्शिताका कुराहरूलाई अगाडि सार्दै रास्वपाले चाहिँ अहिले चाहिँ भएको निर्वाचनमा चाहिँ दुई तिहाई झन्डै झन्डै दुई तिहाईको नजिक रहेर सरकार सञ्चालन गरिरहेको छ। अहिले केन्द्रीय सरकार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नेतृत्वमा छ र धादिङको दुईवटै क्षेत्र 1 र 2 नै रास्वपाले जितेको क्षेत्र छ। र आज हामी रास्वपाप्रति जनताको जुन एउटा आशा, अभिलाषा, विश्वास छ, त्यो विश्वासलाई कसरी पार्टीले लिन सक्छ र धादिङमा रास्वपा गतिविधि कस्तो छ, विशेष गरी दुईवटा पालिकामा अझै पनि अधिवेशन, पालिका अधिवेशन हुन बाँकी नै छ र अरू 11वटा स्थानीय सरकारमा भइसकेका छन्, वडा स्तरमा भइसकेका छन्। आज हामी यही जनजीविकाका विषयमा र आन्तरिक पार्टीको रणनीतिक योजनाका विषयमा कुराकानी गर्छौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रामकुमारजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ?
हजुरलाई कस्तो छ?
म ठिक छु। सबभन्दा पहिला चाहिँ तपाईँलाई फिजिकल भेटेरै पार्टी सभापतिमा निर्वाचित हुनुभएकोमा बधाई, शुभकामना।
हस्, thank you, thank you so much.
कस्तो हुँदो रहेछ तपाईँ यो युवा अवस्थामै? हामी त नेता भने चाहिँ दारी फुलेपछि होइन, कपाल पाकेपछि नेता बन्ने एउटा सिस्टममा चाहिँ हामी बाँधिएका थियौँ या त्यो मनोभावना थियो। कस्तो फिलिङ्स चाहिँ कस्तो हुन्छ कि युवा अवस्थामै जिल्लाको सभापतिको एउटा नेतृत्व गर्दाखेरि चाहिँ?
यस्तो रामकुमारजी, म यो जिल्ला सभापति चाहिँ अब यो तत्काल गएको अधिवेशनबाट भयो। यो पार्टीमा चाहिँ अघि तपाईँले फागुन 7 भन्नुभयो, त्योभन्दा अगाडि जब पार्टी स्थापना भयो हाम्रो 79को असार 7मा जुन घोषणा भएर 17 गते दर्ता भयो, त्यसपछिको उसमा हुने त्यो बेलादेखि मैले पदीय जिम्मेवारीको हिसाबमा चाहिँ 79को जुन निर्वाचन सकियो त्यसपछि हामी हेटौँडा भेलाबाट म प्रदेश समिति निर्वाचित भएँ। नेतृत्व यो एउटा समितिको नेतृत्व नै गरेको चाहिँ यो अधिवेशनपछि जिल्ला सभापति भएँ, तर प्रदेश समितिको सदस्यको रूपमा चाहिँ मैले 3 वर्ष 3.5 वर्ष लामो काम गरेँ।
पहिलोपटक हो।
अब त्यस्तो धेरै छुट्टै फिलिङ्स त खास केही पनि छैन, गरिराखेकै चिजहरू, तर नेतृत्वमै भइसकेपछि अलिकति अनुभवको उसमा चाहिँ अलिकति बोझ चाहिँ जिल्लाभरिकै सङ्गठनको बोझ, अरू अन्य चाहिँ सामाजिक कामकाजका बोझ चाहिँ धेरै चिज चाहिँ आफैसँग ठोकिँदो रहेछ, नेतृत्व जो गर्छ त्योसँग ठोकिँदो रहेछ भन्ने अलिकति थोरै डिफ्रेन्स फिलिङ्स भइरहेछ, अरू त ठिकै उस्तै
उस्तै हो। जस्तो राजनीति भने चाहिँ एउटा विकासको एउटा चाहिँ मेरुदण्ड नै हो। राजनीति बिना विकास सम्भवै छैन, राजनीति बिना नीति र पद्धतिको सम्भवै छैन। अब त्यहाँमाथि पनि तपाईँ त ठुलो चाहिँ पार्टीको सभापति हो होइन, जिल्लामा समन्वय कतिको हुन्छ, चाहिँ जिल्लाका सरकारी कार्यालय प्रमुखहरू या जिल्लामा केही ठुला चाहिँ घटनाहरू घट्न सक्लान् है, ठुला एउटा चाहिँ विपद हुन सक्ला, यसमा समन्वयात्मक भूमिकामा चाहिँ कतिको रहन सकिया छ, पाइया छ?
हो। यस्तो छ, मेरो जिल्लाका समसामयिक चिजहरू आएका कुनै चाहिँ समस्याहरू भनौँ होइन, सामाजिक रूपमा आउने समस्याहरू, राजनीतिक रूपमा आउने समस्याहरूमा अब यो अलिकति सुरुको फेज भएर पनि होला होइन, मैले राजनीति गरेको सुरु फेज र जिल्लामा ठोकिने क्रम चाहिँ मेरो नयाँ नयाँ भएर त्यति धेरै समन्वय भइसके जस्तो मलाई आफैलाई पनि फिल हुँदैन। यद्यपि सरकारी कार्यालयहरूबाट हुने पछिल्लो समय हामी अपडेट भइसकेपछि हामीले आफ्नो चाहिँ अधिवेशनपछि हाम्रो पार्टीको पोर्टफोलियोका साथीहरूलाई चाहिँ सरकारी कार्यालयहरूमा चिठी नै दिएर हामीले अपडेट गराइसकेपछि स्पेसल्ली अब प्रशासनका चिजहरू होइन, अन्य सरकारी निकायहरूमा जनताका चासो गुनासो आउने ठाउँहरूबाट समन्वयको जुन त्यो ग्रोथ हुनुपर्ने त्यो बिस्तारै अगाडि बढ्दैछ, आउँदैछ, बिस्तारै अगाडि बढ्दैछ।
त्यो सिस्टममा आउँदैछ।
नयाँ भएर अलिकति म आफैलाई पनि एडजस्ट हुन केही समय लागिरहेको हुनसक्छ। बिस्तारै स्पेसल्ली कार्यालय प्रमुखहरूले, जिल्लास्थित सरकारी कार्यालय प्रमुखहरूले उहाँहरूले आफैले इनिसिएसन लिएर उहाँहरूलाई पनि अब नयाँ साथीहरूसँग ठोकिन, अब पुराना राजनीतिक दलहरूसँग उहाँहरू वर्षौँदेखि ठोकिरहनु भएको छ होइन, त्यो भएपछि उहाँहरूलाई सहजताको हिसाबले केही समस्याहरू आउँदा सुल्झाउनको हिसाबले उहाँहरूसँग पहिल्यै ठोकिने अथवा ऱ्यापिडली समय समय उहाँहरूसँग बढी ठोकिने चिज भइरहेका होलान्। मसँग पनि बिस्तारै उहाँहरू अपडेट हुँदै हुनुहुन्छ, जोडिने क्रम जारी छ।
जोडिने।
म आफै पनि आफैले इनिसिएसन लिएर पनि यो कामहरू कन्टिन्यू गरिरहेकै छु, स्पेसल्ली जिल्ला सभापति निर्वाचित भइसकेपछि।
जस्तो अब धेरै युवाहरू भनौँ, अहिले पछिल्लो समय भनौँ कि बिचमा यो राजनीतिमा युवा भने चाहिँ हुँदै हुँदैन थियो, किनभने यो यति फ्रस्ट्रेसन थियो, युवाहरू के त विदेश जाने हो होइन, के त यहीँ गऱ्यो भनेदेखि राजनीतिभन्दा बाहिर बसेर भएको देखिन्थ्यो। तर तपाईँहरू या तपाईँ भनौँ युवा अवस्थामै यो पार्टीमा चाहिँ नेतृत्वमा चाहिँ किन आउनुभयो? नम्बर एक प्रश्न तपाईँलाई। अर्को प्रश्न के छ भने एउटा चाहिँ मान्छे त जीवनमा के गर्न चाहन्छ नि त, भनेको लाइफ राम्रोसँग बितोस्, परिवारलाई सुख दिनौँ या सम्पत्ति कमाउँ भन्ने लाग्छ होइन। अनि यो सबै छोडेर चाहिँ तपाईँ युवा अवस्थामा यो राजनीतिको नेतृत्वमा आउनुको पछाडिको कारण चाहिँ के हो?
तपाईँको फर्स्ट क्वेसन जस्तो हामीले जुन यो जेनजी आन्दोलनभन्दा अगाडि अझ भनौँ 79कै निर्वाचनमा जुन पार्टी स्थापना भएको छोटो समयमा नै अलिकति युवा लक्षित पार्टी भन्ने त त्यतिखेरै चाहिँ थियो नि त। त्यतिखेर पनि 21 सिटको जुन त्यतिखेर पनि अनपेक्षित नै थियो धेरैका लागि त होइन, छ महिना नै भनौँ न।
स्थापना कालको 6 महिनैमै
त्यतिखेर धेरै अब हाम्रा युवा सांसदहरू निर्वाचित पनि हुनुभयो। जस्तो हाम्रो अब यो इतिहासमै होला सायद, नेपालको इतिहासमै 25 वर्षको त्यतिखेरै 25 वर्षको सांसद निर्वाचित हुनुहुन्थ्यो हाम्रो निशा डाँगी, उहाँ सचेतक पनि बन्नुभयो त्यो पहिले उसमा। त्यो पछि पनि जुन यो जेनजी आन्दोलनको अगाडि आउँदासम्म पुराना राजनीतिक दलहरूले जुन खालको चाहिँ पर्फर्मेन्स गरिरहे उनीहरू सुध्रिने बाटोमा गएनन् र चेन्ज, यो समाजले चेन्ज अब अपरिहार्य भयो भनेर खोजिरह्यो होइन। त्यसको लागि चेन्ज कसले गरिदिने त? चेन्ज जनता तयार भयो, नेतृत्व तयार कसले गर्ने भने त्यसका लागि चाहिँ एउटा युवा पङ्क्तिले, तपाईँले भन्नुभयो नि युवा अवस्थामा किन यो राजनीतिमा भन्दा हो, त्यो यो चेन्ज अहिलेको सिनारीमा, अहिलेको यो एरामा चेन्ज गर्नलाई चाहिँ युवा लिडरहरू नै आउनुपर्ने रहेछ भन्ने जुन गएको आन्दोलनले पनि पुष्टि गर्यो हो।
जनता चाहिँ तयार भए, नेतृत्व तयार भयो, कसले गर्ने भने तयार भएन।
त्यो चिजले गर्दाखेरि चाहिँ युवाहरू अब सबै चिजले क्षमतावान युवाहरू, अनुभव पनि चाहिन्छ, पुराना नेताहरूको अनुभव पनि चाहिन्छ, पुराना राजनीतिक दलहरूको अनुभव पनि चाहिन्छ। यद्यपि लिडरसिप गर्ने ठाउँमा अलिकति इनर्जेटिक सबै चिजले अलिकति अहिलेको नयाँ विश्वसँग अपडेटेड भइरहेका युवाहरू जो नयाँ विश्वसँग अपडेट हुनलाई जति नयाँ युवाहरूलाई सहज हुन्छ त्यति अलिकति पाको पुस्तालाई अलिक गाह्रो हुन्छ भन्ने हिसाबले अब नयाँ चाहिँ युवाहरू युथ फर चेन्ज चाहिँ आउनुपर्छ भन्ने जुन यो देशैभरिको चाहिँ एउटा देखियो सिनारी, त्यसमा म पनि आफै सामेल भएँ र अब गर्नुपर्छ भन्ने हिसाबले एकदम थाहा अघि नै भनिहालेँ, 79देखि नै
जिल्ला परिवर्तन गर्नु पर्यो, देश समृद्ध भएको, देश हाँसेको हाम्रै पालामा हेर्न इच्छा चाहिँ सबैको छ,
हेर्न सबैको छ। अब यसको लागि युवाहरू चाहिँ राजनीतिमा आउनु पर्यो भन्ने जुन मोटिभेसनल चिज थियो, मेरो पार्टीका आदरणीय नेताहरूको पनि त्यो थियो, पार्टी सभापतिले पनि युवाहरू चाहिँ धेरै युवाहरू चाहिँ आउनु पर्यो राजनीतिमा भन्ने त्यो चाहिँ स्कुलिङले चाहिँ काम गरेर मलाई यो राजनीतिमा अलिकति प्रेरणा युवा अवस्थामै एकदमै प्रेरणा।
लाग्नको लागि चाहिँ युवा अवस्थामै प्रेरणा चाहिँ दियो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा चाहिँ तपाईँहरूलाई चाहिँ के पनि भनिन्छन् भने अरू पार्टीमा चाहिँ भाग नपाएर, अरू पार्टीमा पद नपाएर पालो नआइसके पछाडि यहाँ गएपछि फ्याक्ट्री पालो आउँछ भनेर आउनेहरूको जमात पनि बढी छ। यसले गर्दा रास्वपा बिगार्छन् भन्ने खाले पनि एउटा त शुभचिन्तक भनौँ या उहाँहरूमा त्यो खाले भावनाहरू आइराखेको छ, त्यस्तो पनि छ जहाँ पद नपाएर आउनेहरू
यो यस्तो छ, त्यो जुन त्यो चिज आइरहेछ नि, त्यो तपाईँले भनेका कुराहरू आइरहेछ नि, बजारमा आउँछन्, चिया पसलमा आउँछन्, अथवा यस्तै तपाईँ यस्तै यस्तै गफगाफमा आउँछन्।
चौतारीमा आउला, छलफलमा आउला,
यो चिज एउटा चाहिँ यो हाम्रो पार्टीलाई मन नपराउनेहरूले जस्तो के भन्दाखेरि उनीहरूको चाहिँ मोरल डाउन हुँदै जान्छ भन्ने एउटा छ। एउटा चाहिँ शुभचिन्तक हुन् उनीहरू, किन यो पार्टी पनि नबिग्रियोस् हो उस्तै त्यहीँबाट त्यो प्रकृतिका मान्छेहरू गइरहेछन्।
पुरानो जस्तो उस्तै नहोस्,
यो समाजमा चाहिँ यत्रो वर्ष चाहिँ यो समाजमा हालिमुहाली गरेका मान्छेहरू जसले समाजलाई राम्रो गर्न सकेन, राजनीति गरे तर आफ्ना लागि गरे, आफ्ना आफन्तका लागि वरपर गरे, हो तिनै मान्छे गएका छन्, फेरि बिगार्छन् कि भनेर एउटा त्यो चाहिँ के भन्छ सतर्कता गराएको अथवा चाहिँ एउटा हाम्रो पार्टीलाई चाहिँ नबिगारोस् भनेर एउटा माया देखाएको, त्यो दुईवटा त्यो प्रकृतिले हेरे हुन्छ।
आफ्ना वरपरकोलाई गरे, आसेपासलाई गरे, सतर्कता गराएको
तर यद्यपि रामकुमारजी तपाईँको हामी त जुनसुकै पार्टी हामी आयौँ अथवा अरू कुनै नयाँ पार्टी आउला, केही नयाँ पार्टी पनि जन्मे पछिल्लो इलेक्सनमा, तपाईँको राजनीति गर्ने त यही समाजमा हो, यही समाजका मान्छेहरू हो।
जनताको लागि हो।
कोही मान्छे जस्तो काङ्ग्रेस भन्ने बित्तिकै काङ्ग्रेसका सबै पुराना मान्छेहरू चाहिँ खराबै थिए, त्यो मान्छे रास्वपामा आयो फेरि खराबै भयो, त्योभित्र पनि राम्रा मान्छे थिए होलान्, त्योभित्रका राम्रा मान्छे, तीभित्रका राम्रा मान्छेले कहिले अवसर नपाएर यता आएको पो हुन् कि, त्यता पनि एनालाइसिस गर्ने हो कि।
इमान्दार पनि थियो होला, राम्रा मान्छेहरू
अन्य पार्टी, अन्य काङ्ग्रेस बाहेक अन्य काङ्ग्रेस उदाहरण दिएँ मैले, एमाले, नेकपा, अरू जुन एबिसिडी जुनसुकै पार्टी हुन्, त्योभित्र सच्चा मान्छेहरूले जो यो समाजका लागि राम्रो काम गर्न चाहन्थे ती मान्छेहरूलाई चाहिँ नेतृत्वले कहिले पनि अवसर नदिएर, पटक पटक अवसर नदिएर अब चाहिँ म सधैँ यही नेतृत्वको चाकरी गरिरहने होइन, यसलाई पूजा गरेर बसिरहने होइन, म जस्ता इमान्दार मान्छेहरूको प्लेटफर्म अर्को बनाएछ, अब म त्यहाँ गएर राजनीति गर्नुपर्छ भनेर आएको होला भन्ने तर्फ पनि त विश्लेषण गरिदिनु पर्यो, हेरिदिनु पर्यो।
जुनसुकै एबिसिडी त्यो एङ्गल नै हेर्नु पर्यो,
अब यही समाजको मान्छे, म पनि पुरा पहिला कुनै पार्टीमा थिएँ होला, 79 अगाडि त राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने थिएन कोही तपाईँको कुनै कतै आस्था राख्नुहुन्छ होला, आज पनि हिजो पनि कतै आस्था राख्नुहुन्थ्यो होला, अर्को कोही होला।
थिएन सबै केही न कुनै पार्टीमा थिए,
त्यो आस्था राखेकै भरमा चाहिँ तपाईँले त्यो मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिए भन्दैमा चाहिँ यो डम्पिङ साइड भयो या सबै अन्त भाग्न पाएकाहरू आयो भन्ने कोणबाट गर्ने विश्लेषण चाहिँ मलाई चाहिँ
त्यो आरोप मात्रै हो,
अलिकति गलत नै लाग्छ। र अर्को कुरा चाहिँ के भने हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो, तपाईँले देखिहाल्नुभयो पछिल्लो हामीले चाहिँ वडादेखि केन्द्रसम्मको अधिवेशन सकायौँ, लोकतान्त्रिक भएन, लोकतान्त्रिक प्रक्रियाबाट हामीले सबै कुरा सकायौँ।
चुनावै गराएर टिकी प्रथा भएन,
अर्को तपाईँको हाम्रो पार्टी विधि विधानले बाँधिन्छ, हामी के अरे एउटा साङ्गठनिक हिसाबले यत्रो छोटो समयमा पनि होइन कुनै विधि विधानले बाँधिएर प्रक्रियाबाट सबै चिजहरू प्रक्रियाबाट अब पाइने अवसरहरू, यहाँभन्दा अगाडि पाएका अवसरहरू पनि अब पाइने अवसरहरू पनि विधि प्रक्रियाबाट पाइने हुनाले कोही मान्छे आउँछ, अवसर लिएर आउँछ, यहाँ त मान्छे छैन मैले पाइहाल्छु भन्ने हिसाबले आएका हुँदैनन्, आए पनि पाउँदैनन् भन्ने चाहिँ म एउटा स्थितिमा बसेको छ, सिस्टममा बसेको छ।
स्थितिमा बसेको छ, सिस्टममा बसेका छन्, कोही चाहिँ नियत बसी आछन् भन्ने पनि छ, त्यस्तो छ भनेको अरूहरूले जाऊ तिमी के रहेछ बुझेर आऊ, त्यहाँ चाहिँ पाए भागै लिय, नपाएदेखि त्यस्तो पनि छ,
राजनीति हो, त्यो नहोला भन्न सकिन्न, किनभने राजनीतिमा यो हुने चिज हो होइन। पार्टीभित्रै पनि एउटा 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 समूहले अर्को समूहमा चाहिँ त्यो यो तपाईँले जुन भनेको नेगेटिभ असहयोग गर्ने अथवा बुझेर आउने अर्को चाहिँ अर्को समूहका साथीहरूको कुरा के छ बुझ्ने र चाहिँ त्यो अनुसारको रणनीति बनाउने, राजनीतिमा यो नहुन सक्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन।
नेगेटिभिटी फैलाइदिने, असहयोग गरिदिने,
त्यस्ता व्यक्तिहरू आए हुन सक्छन् त्यो, तर हाम्रो कर्तव्य के हो भने ती व्यक्तिहरूको पहिचान गर्ने र त्यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्ने।
निरुत्साहित गर्ने,
हामी जिम्मेवार जो लिडरसिप गरिरहेछौँ, म होला, जिल्लामा म होला, प्रदेशमा होला, केन्द्रमा होला, यी चिजहरू हामी चाहिँ सकेसम्म हाम्रो राजनीतिक दलमा चाहिँ यो चिजलाई निरुत्साहित गर्न हामी अत्यन्तै कोसिस गर्छौँ।
पहिलाको जस्तो अरू जस्तै भन्ने हुँदैन, एमाले जस्तै, काङ्ग्रेस जस्तै, माओवादी जस्तै, राप्रपा जस्तै यो पनि पुरानो जस्तै भयो भन्ने खाले भाष्य चाहिँ बनाउदिनुहुन्न,
त्यो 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 भयौँ भने त हामी नयाँ आउनुपर्ने काङ्ग्रेसमै राजनीति गरे भइहाल्थ्यो, एमालेमै राजनीति गरे भइहाल्थ्यो। हामी यो दुनियाँ सबै चाहिँ उहाँहरूले गरेको यो यो भएन, यो यो गर्छौँ भनेर आउनुपर्ने कारण के थियो र?
पहिलामा अर्कैमा बस्दा भए हुन्थ्यो।
बस्या भए भइहाल्थ्यो।
जस्तो अब अर्को तपाईँहरूले नयाँ कामहरू गरिरहनु भएको छ, जस्तो भनौँ तपाईँहरूले युवा दिवसको दिन राम्रै कार्यक्रम गर्नुभयो, त्यसलाई चाहिँ सबै सम्मानै गरे, किनभनेदेखि अहिलेको मेन्टल हेल्थ र सकारात्मक सोच सम्बन्धी या स्वास्थ्य सम्बन्धी योजना सम्बन्धीको त्यो कार्यक्रम यो युवा लक्षितै थियो।
हजुर, एकदम
कति मान्छेहरू युवाहरू पनि नेगेटिभिटीमा गइराखेका छन् होइन। तपाईँको पार्टीमा भित्र पनि बेला बेलामा चाहिँ संसदीय चाहिँ समिति बैठकहरूमा पनि तपाईँको आन्तरिकमा नि सभापतिज्यूले चाहिँ यो है हाम्रो चाहिँ यो होइन, यो हाम्रो अनुशासित यो डिसिप्लिन यो हामीलाई यो खाले भनेका छन्।
यो एकदम एकदम यो
तर भले कतै कतै चाहिँ तपाईँहरूलाई चाहिँ के हुन्छ भने अर्कालाई गाली गरेर नराम्रो गरेर अरूलाई नराम्रो देखाएर आफू राम्रो हुन खोजेको, अरूलाई चाहिँ खुट्टा तानेर आफू चाहिँ अगाडि बढ्न खोजेको भन्ने आरोप पनि लाग्छ होइन। यसलाई कसरी तपाईँले चाहिँ यो भित्रको चाहिँ सिस्टमलाई मिलाउनुहुन्छ? एउटा राम्रो गर्नुपर्छ भन्ने छ, केही मान्छे देख्नुहुन्छ नि तपाईँले, केही पार्टीभित्रको तपाईँ गाली गलौज यता चाहिँ स्टन्ट चाहिँ गराएर हिँड्ने खाले पनि छ होइन। यसलाई निरुत्साहित गरेर तपाईँ पार्टी सभापति हुनुहुन्छ नि होइन, किन तपाईँसँग विश्वास छ, भरोसा छ तपाईँ पार्टीभित्र। आज कति मान्छेहरू विदेशमा बसेर भनौँ या चाहिँ तपाईँको चाहिँ गिटी कुटेर बिहान पकाएर बिहान खानेले पनि रास्वपा हाम्रो पार्टी हो भन्ने खालेको अनुभूति त हिजो गराएको थियो नि त।
हो रामकुमारजी, तपाईँ जस्तो मैले युवा दिवसकै कार्यक्रमबाट सुरु गरेँ, तपाईँले अलिकति सम्झाइ पनि दिनुभयो। एउटा समाजमा भएको जुन तहको व्यथिति थियो नि यो पार्टी रेज हुनुभन्दा अगाडि, त्यो व्यथितिको त्यो नकारात्मकता, समाजमा भइरहेको नकारात्मक चिजहरू जुन व्यथितिले हामीलाई आक्रान्त पारेको थियो, समाजका सबै मान्छे फ्रस्ट्रेट थिए, त्यो उजागर गर्नु चाहिँ कर्तव्य नै थियो त्यतिखेर र आज पनि हो। आज पनि समाजमा आज पनि व्यथिति छ भने हामी त्यसलाई चाहिँ चुप लाएर बस्ने भन्ने हुँदैन।
नराम्रो त निकाल्नै पर्यो, जोसुकै होस्,
त्यो चिज देखाउँदाखेरि नेताहरूले नै अथवा हामी कार्यकर्ता तहका व्यक्तिहरूले नै त्यसलाई चाहिँ अब कतिपयको भाषा मिलेन होला, कतिपयको शैली मिलेन होला, तर त्यसलाई गालीको रूपमा धेरै हेरियो, कतिपयले गाली नै गरे होलान्, कतिपय कति त हाम्रो साङ्गठनिक रूपमा हाम्रै साथीहरू पनि कारबाहीमा पर्नुभएको छ होइन, त्यस्ता जुन गाली भनिने गरेको छ त्यस्ता अभिव्यक्ति दिँदाखेरि।
शैली मिलेन,
र मैले त्यो अघि मैले तपाईँलाई जोड्न खोजेको, मलाई कन्सेप्टमा आएको चाहिँ तपाईँ युवा दिवसको दिन मलाई के गर्ने भन्दाखेरि धेरै त युवाहरूको भोइस नै बजारमा आइरहेको छ पछिल्लो समय, तर कति चाहिँ बोलेको ठिक छ होइन, कति त्यो कति बोल्नुपर्ने हो, कति बोल्दाखेरि समाजमा सकारात्मकता फैलिन्छ भन्ने चिज चाहिँ हामीले पुरापुर पुरा गर्न सकेका छैनौँ, त्यो खालको अलिकति काउन्सिलिङ गर्न सकेका छैनौँ कि भनेर मैले चाहिँ यो युवा दिवसको अवसरमा चाहिँ युवा मनोपरामर्श भनेर जुन तपाईँलाई पनि रिक्वेस्ट गरेँ, यसले राम्रै म्यासेज गएको तपाईँ मार्फत पनि पाएँ।
कति बोल्नुपर्ने हो
र यस्ता चिजहरू राजनीतिक दलले गरेको कमै सुनिन्थ्यो, कमै सुनिन्थ्यो, थाहा नभएको तर मेरो ज्ञानमा त्यति थिएन।
थाहा छैन, थाहा छैन, अब मिस्टेक पनि होला, हाम्रो थाहा नहुन सक्छ होइन।
एउटा राम्रो म्यासेज यो यस्ता कार्यक्रमहरू मलाई यो युवा लक्षित यसले समाजमा राजनीतिक दलमा पनि हाम्रो सङ्गठनभित्र पनि केही साथीहरूले ए अब गर्नुपर्ने चाहिँ सकारात्मकताको पाटो रहेछ है भन्ने केही साथीहरू पनि मलाई त्यही दिन पनि चाहिँ म्यासेज आएको थियो। र समाजमा पनि र अन्य युवावर्गले पनि जो राजनीतिमा जोडिएका छैनन् ती युवावर्गले पनि सकारात्मकताको लागि एउटा पहल सामान्य भए पनि सानो भए पनि एउटा पहल भएको जस्तो बुझिन्छ।
त्यसो अब दुईवटा प्रश्न छ म पार्टीको, त्यसपछि म तपाईँको आन्तरिक पार्टीमै आउँछु, यो नागरिकमा आएको प्रश्नहरूलाई म सम्बोधन गर्छु।
ओके ओके
जस्तो हिजो एउटा परिस्थिति थियो जहाँ सिस्टमले काम गर्दैन थियो, भाष्य बनाइन्थ्यो या थियो पनि थियो होइन।
बनाइन्थ्यो
हामीले हेर्दाखेरि कति ठाउँमा आफ्नो मान्छे भन्छु न गऱ्यो भने लाग्ने, होइन भने लाग्दैन थियो। विद्रोह भयो, विद्रोह भएपछि के चाहिँ आयो, सिस्टमले काम गर्नुपर्छ, सुशासन आउनुपर्छ, पारदर्शिता हुनुपर्छ भन्ने माग हिजो बुझेकालाई नि नबुझेकालाई नि, रुबी भ्यालीका मान्छेकालाई नि, चेपाङ बस्तीकालाई पनि या कहीँका मान्छेले पनि त्यो कुरा गरेका छन्। तर तपाईँहरूको सरकार छ अहिले जहाँ 200 दिन लगभग 145-46 दिन भयो होला होइन, 4 महिना भनेको त्यस्तै समथिङ भयो होला।
4 महिना जस्तो
हुन त अहिले आमूल परिवर्तन हुन सक्ने सम्भावना छैन, हुँदैन होइन, किनभने यो भर्खर चाहिँ 4 महिनामा के चाहिँ हुन्थ्यो र, बच्चा भइरह्यो भने 4 महिनामा त मुखा हेरेर हाँस्नै सक्दैन थियो होइन, त्यसलाई कल्पना गरौँ होइन।
आउँदैन, त्यही त्यही
तर नागरिकहरूले जुन अपेक्षा गरेका थिए र सरकारले जुन गतिविधिहरू निकालेका छन्, कति मान्छे के भन्छन् भने घर बनाउँदाखेरि तपाईँ जग बलियो हुन पऱ्यो नि त, जग चाहिँ 4 महिना पनि त यो त जग त हो। तर पछिल्लो समय सरकारले गरेका गतिविधिहरूमा तपाईँ कतिको चाहिँ युवा हुनुहुन्छ, तपाईँ त एउटा सत्य बोल्ने या चाहिँ बोल्न हुँदैन भन्ने खाले, के झुटो बोल्न हुँदैन भन्ने मान्छे, झन् 2-5वटा कुराहरू छन्, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? एउटा तपाईँको त सुकुम्बासीका कुराकानी छन्, अब त्यसपछि गएर अरू जुन चरणबद्ध रूपमा संसदमा देखिन्छन् र बजारमा जुन नागरिकले स्वास्थ्य आज अस्पतालमा गयो भने 4 बजी लाइन बस्नुपर्छ, तपाईँलाई थाहा छ होइन।
ओके
परराष्ट्रमा चाहिँ पासपोर्ट बनाउन जाँदाखेरि तपाईँको मान्छे लाइन बस्नुपर्छ, झोला राख्नुपर्छ होइन। यो सिस्टम ल्याउँछौँ भनेका मान्छे हामी अनलाइनमा चाहिँ काम गर्ने भन्ने मान्छे लाइनमा लाग्यो, तपाईँले यसलाई कसरी निहाल्नु भएको छ? यसलाई अन्त्य गर्नुपर्छ कि पर्दैन होइन? जनतामा त उस्तै त रहेछ, लाइन बस्न अब आइतबार पनि बिदा भयो, हेर्नु तपाईँ 3 बजी लाइन बस्नुपर्छ अस्पतालमा गएर, झोला राख्नुपर्छ, चाहिँ तपाईँको त्यहाँ प्लास्टिक राख्नुपर्छ होइन। यसलाई त अन्त्य गर्नुपर्छ नि त।
एकदम रामगढजी यस्तो छ, यो तपाईँले भन्नुभयो, तपाईँ युवा हुनुहुन्छ, सत्य बोल्नुहुन्छ। जस्तो म एउटा पार्टीमा आबद्ध छु, म एउटा पार्टीको एउटा सङ्गठन लिड गरिरहेको छु। यद्यपि मसँग आलोचनात्मक चेत छ, मेरो पार्टीको सरकार छ, मेरो पार्टीको सरकारले गलत गर्यो भने त्यसलाई एउटा विधि होला, प्रक्रिया होला, तपाईँसँग आएर इन्टरभ्यू दिएर मैले भन्दिनँ होला अथवा सामाजिक सञ्जालमा लेख्दिनँ होला, तर मैले चाहिँ मेरो चाहिँ आधिकारिकता कहाँ छ, मेरो साङ्गठनिक बाटो कहाँ हो, त्यो बाटोबाट मैले आलोचनात्मक चेतहरू चाहिँ गरिराखेकै हुन्छु।
लेखिदिनु होला, फरक कुरा हो त्यो।
यो भइराखेको पनि छ, not even म मात्रै होइन, अन्य साथीहरू पनि हुनुहुन्छ।
पार्टीभित्र त्यस्तो धेरै छन्,
अन्य साथीहरू जस्तो सुकुम्बासीको केसको कुरा गर्नुभयो, त्यसमा हामीलाई जे लाग्यो अथवा हाम्रा अन्य साथीहरूलाई जे लाग्यो ती चिजहरू गलत भएका थिए भने अथवा यो माध्यमबाट हुनुपर्ने थियो, यो वेबाट हुनुपर्थ्यो भन्ने सल्लाह सुझावहरू हाम्रो साङ्गठनिक रूपमा गइरहेकै हुन्छ। त्यो पछिका चिजहरूमा बजेटका चिजहरूमा छ, करका चिजहरू थाहा नै भयो, केही त ब्याक नै भयो। त्यसमा तपाईँलाई बिजुलीको अझै त्यो बाँकी छ, त्यो हुन्छ भन्ने हामी चाहिँ केही साथीहरूले त्यसमा पनि त्यो एकदम त्यसमा साथीहरूबाट प्राप्त यो समाजबाट प्राप्त चाहिँ जनगुनासोहरू हामीले साङ्गठनिक रूपमा त्यो माथि अपडेट गराइरहेका छौँ।
अझै पनि बिजुलीमा हेर्नुहोस् त, त्यो फिर्ता लिनुपर्छ।
यो यसमा हामी हाम्रो सङ्गठन चेन अफ कमान्ड एकदम मजाले एकदम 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 हामी
तपाईँ लबिङ गर्नुहुन्छ पार्टी सभापति, तपाईँले एउटा ठुलो रास्वपामा तपाईँको ठुलो एउटा चाहिँ चल्छ, दम चल्छ, यो कुरा चल्छ क्या,
होइन यस्तो दम चल्छ कुरा चल्छ भन्दा पनि समाजबाट के चिज आएर आएछन्, प्रश्नहरू के आएछन्, यो चाहिँ ठिक भएन, यो चाहिँ ठिक भयो, यो चाहिँ ठिक भएन भन्ने चिजहरू आएछन् भने त्यसलाई तपाईँले भनेको कुरा रामकुमारजी, तपाईँको सरकारले गरेको यो चिज होइन रामजी, यो चिज चाहिँ तपाईँले पुर्याउनु पर्यो भन्नुभयो भने म त्यसलाई चाहिँ त्यसलाई मेरो पुर्याउनु पर्ने मेरो दायित्व हो, कर्तव्य हो।
पुर्याउनुहुन्छ।
त्यस पुग्यो पुगेन भनेर सोधखोज गर्ने त्यो तपाईँको कर्तव्य हो। मैले अघिकै कुरामा जोडेँ, जस्तो करको कुरामा हाम्रो दुई तिनवटा करको उसमा अलिकति यो हुनु हुँदैन है भन्ने जुन घोषणा भइसकेपछि यो हुनु हुँदैन है भन्ने चिज आयो। सङ्गठनका देशैभरिका सङ्गठनका साथीहरूले यो ब्याक हुनुपर्छ, यो बाहिर मात्रै हल्ला फैलाइएन, बाहिर हल्ला पनि देखियो, तर आन्तरिक रूपमा सङ्गठनका साथीहरूले पनि धेरै जोडबल गर्नु भएर त्यो चिज 150 पर्यो।
आन्तरिक तपाईँको ओडामा 50 रुपियाँ पाउने अहिले 150 पऱ्यो क्या।
हो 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 एकदम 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 यो चिजहरूलाई यो जनताबाट आएको गुनासो, समाजबाट आएको गुनासोहरूलाई यो ठिक भएन है भन्ने कुराहरू माथि पुगेको छ, सङ्गठनको तर्फबाट सरकारसम्म पुगेको छ।
जनताहरू त हामी त सुख पाइन्छ भनेर गएको भोट हाले हो नि त,
र हामी आज मात्र होइन, भोलि समाजले यो ठिक भएन है भन्ने चिजहरूलाई पनि हामी करेक्सन गर्ने धादिङका तर्फबाट यस्ता चिजहरू यो सरकारले गरिरहेका, अहिले त हामीसँग भएको त केन्द्र सरकार हो, केन्द्र सरकार हो, जे पनि गुनासो पुग्छ केन्द्र सरकारले पुर्याउने हो।
करेक्सन गर्ने हो, केन्द्र सरकार छ, केन्द्र पुग्छ,
ती चिजहरू पुर्याउन म प्रतिबद्ध छु।
तर सरकारले केही न केही कुरामा ब्याक हुनै पर्छ। तपाईँको पनि विचार त्यो छ, जुन गतिविधि भइराखेको छ नि गलत छ
गलत छ, समाजले रुचाएको छैन र सङ्गठनका साथीहरूबाट पनि त्यस्ता खालको यो चिजहरू करेक्सन हुनुपर्छ है भन्ने आएको छन् भने अभियसली त्यो त यो यही जनताले, यही समाजका मान्छेले मत दिएर लगभग 2/3 पार्टी बनाएको छ, जनताको हित विपरीत जाने त्यो कल्पनै गर्न सकिँदैन।
भनेको पुरानो दल जस्तो चाहिँ जे गरे पनि ताली पड्काउने, जे हाम्रो जे नराम्रो गरे पनि हाम्रो ठिक भनेर तपाईँको त्यो गर्नुहुन्न।
होइन, एकदम त्यो गर्नु मैले पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। आलोचनात्मक चेत म आफैले गल्ती गरेँ भने पनि मेरा विषयमा पनि प्रश्न उठ्छन्, उठिराखेकै छन्। मैले एउटा नेतृत्वमा बसेर नेतृत्वदायी भूमिका निर्वाह गर्न सकेँ कि सकेन भन्ने चिजमा म माथि पनि आलोचना आउनु पर्यो अथवा म माथि पनि सल्लाह सुझाव आउनु पर्यो। म यदि रङ ट्र्याकमा गइरहेको छु भने म पनि करेक्टेड हुनु पर्यो। यो सबैले, यो समाजका सबै मान्छे, यो राजनीतिक दलमा लाग्ने, सङ्गठनमा बस्ने, वडा तहदेखि वडा सरकारदेखि केन्द्र सरकारसम्म चलाउने होइन, विभिन्न सङ्घ संस्था चलाउनेले पनि, इभन यही हेरौँ न, यही कम्पनी चलाउने पनि होइन, एउटा सिस्टममा पद्धतिमा रहनु पर्यो मानेर एकदम
सिस्टममा पद्धतिमा नेपालको कानुनलाई मानेर चाहिँ अगाडि बढ्नुपर्छ। जस्तो एउटा कुरा छ, जस्तो के छ भने एउटा सामाजिक सञ्जालमा एउटा तब्का छ, झोले तब्का छ, झोले भनेर चाहिँ उपमा पाएको छन्, एउटा तब्का छ एउटा खरानी ग्याङ भनेर चाहिँ पाएको छ क्या।
पाछ
तपाईँले पछिल्लो समय तपाईँले हेर्नुहुन्छ नि होइन, यो दुईको बिचमा सामाजिक सञ्जालमा आखिर जसले जे भने पनि विकास समृद्धि भित्र जो पनि चाहेको छ क्या, चाहिन्छ पनि।
पछिल्लो समय आइरहेछ।
हिजो हजुरबाउले यही दुःख गरेर यही माटोमा बिते, बाउ बिते, हामी पनि बित्ने बेला भइसक्यो त, जिन्दगानी त उठै चलिरहेको छ त। अवस्था चेन्ज भए पनि व्यवस्था खोइ चेन्ज, के व्यवस्था चेन्ज भए पनि जनताको अवस्था खोइ चेन्ज भयो। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? त्यो कतिको जायज हो जुन आन्तरिक रूपमा डिबेट गरेर एउटाले खरानी ग्याङ भनेको छ, अर्कोले चाहिँ झोले ग्याङ भनेको छ, यसलाई त निरुत्साहित गर्नुपर्छ नि,
म चाहिँ यो चाहिँ निरुत्साहित गर्नुपर्छ। अस्तिको कार्यक्रमको उद्देश्य पनि मेरो एक स्टेप यही होस् भन्ने हो। अब चाहिँ तपाईँको एउटाले अर्कोलाई लान्छना लगाउने थियो होला, एउटा समय थियो होला, एउटा समय थियो होला, त्यो समय थियो होला।
गाली गर्ने। हिजो थियो, हिजो एउटा त्यो भएर भोट आयो, हिजो त्यो गाली गरेर भोट आउँछ
अब त्यो समय अब रहँदैन, अब रहँदैन।
छैन, छैन।
त्यो एउटा एरा हुन्छ, त्यो समय हुन्छ, कुन बेला कस्ता चिजहरू चाहिँ समाजले पचाउँछ, कस्ता चिज समाजले पचाउँदैन भन्ने चिज। तपाईँको अब एउटाले अर्कोलाई झोले भन्ने, अर्कोले अर्कोलाई खराने भन्ने होइन हुन्छ नि उपनामहरू, यो अनेकन हुन्छन्। यी चिजहरूबाट चाहिँ हिजो ठिकै छ, हिजो मैले भने होला अथवा अरू कसैले भने होला, आज पनि भनिरहेको छन्, तर अब बिस्तारै मैले भनेको भने मैले पनि फिल गर्नु पऱ्यो होइन। त्यो बेला मैले प्रयोग गरेका शब्दहरू गलत रहेछ नि क्या हो भनेर म करेक्टेड भएर जानु पऱ्यो होइन। अबको चाहिँ अलिकति आलोचनात्मक चाहिँ अलिकति
सकारात्मक चाहिँ सोच।
सकारात्मक सोचका साथ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, ठिकलाई ठिक, बेठिकलाई बेठिक, यो प्रक्रियागत भएको चिजलाई प्रक्रियामा हुनुपर्छ, अनि जुन प्रक्रियाभन्दा बाहिर गएर भएको चिज होइन यसलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने कामका बहस, विषयका बहस, पद्धतिका बहस, नीतिका बहस चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब
जस्तो तपाईँको भनौँ न, ग्यास पाउँदैन भनेदेखि रास्वपाले ल्याएन, के ल्याएन, रास्वपाले गरेन, अब त्यो हिमाल पाएन रास्वपाले ल्याएन, सरकारले ल्याएन होइन। यसको पद्धति र थिति जुन नागरिकहरूमा एउटा तत्कालै ह्यान्ड के भन्छ त्यो चाहिँ खुरमै गर्ने भन्थ्यो नि हामी पहिला, के वर्ष नगदै चाहियो के, तत्कालै चाहियो, त्यो त हुँदैन नि त, हाताहाती त हुँदैन नि त, जे कुरा पनि
हो, नगदै चाहियो, हाताहाती त्यस्तो छ। यो एउटा चाहिँ के हो भने हाम्रो बुझाइको, तपाईँको बुझाइको क्षमता कति, मेरो बुझाइको क्षमता कति र आम नागरिकको बुझाइको क्षमता कति भन्ने चिज हुन्छ। मैले उहाँहरूले बुझ्नुहुन्न भन्न खोजेको होइन, तर यसरी हाम्रो समाजमा यो चेतना चाहिँ यसरी यो यहाँभन्दा अगाडि जुन राजनीतिक चेतना थियो, यहाँ पुराना राजनीतिक दलहरू जो एउटा सिन्डिकेटै थियो भनौँ न, उहाँहरूलाई त्यो चेतनाको लेभलहरू माथि उठाउनै सकिएन क्या। त्यो एकदम जकडिएर राखिएको, समाजलाई एकदम जकडिएर राखिएको हो, खिलपल्ट्यो तपाईँको हो नि त।
खिल पल्ट्यो
रास्वपालाई 2/3 बहुमत दिएर पठाइयो होइन, मल पाइएन भनेको बेलामा होइन, ग्यासको लाइन बस्नु परेकै हो, देखेकै हो।
देखेको
अनि ए रास्वपालाई नै जिताएर के भयो, तर यो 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 जन्जाल, यो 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 जकडिनलाई, यो चाहिँ राष्ट्र सिस्टममा ल्याउनलाई यति गाह्रो भइरहेको छ।
सिस्टममा आउनलाई
इमान्दार प्रयासहरू त भइरहेको छ नि त, सरकारले नै गरेर भएको होइन। इमान्दार प्रयासहरू उद्योग मन्त्रीबाट जुन ग्यासकै चिजमा उद्योग मन्त्रीबाट भएका चाहिँ सकारात्मक
आफैले फोन गरेर कहाँ चाहिँ
पहलहरू, तर किन चाहिँ यो ट्र्याकमा आउन गाह्रो भएर छ त भन्दाखेरि एकदमै धेरै जकडिएको रहेछ यत्रो, यो त्योभित्र एकदमै धेरै जकडिएको रहेछ।
त्यो भित्रको भित्र
फरक फरक डाइमेन्सन्सहरूले एकदमै एकातिर मिलाए अर्कोतिर नमिल्ने रहेछ होइन। व्यवसायीलाई मिलाए चाहिँ अर्को उद्योगहरूलाई चाहिँ समस्या हुने रहेछ, बिचमा खेल्ने बिचौलीहरूले चाहिँ नीतिगत तहमै गएर चाहिँ ह्याक गरिदिने रहेछ।
सिस्टमै ह्याक गरिदिने नि,
हो, यो चिजहरू फ्याट्टै त आउँदैन नि त, जादुले फ्याट्टै अब ए टाकटुक टाकटुक टाक मिल्यो, अब भइसक्यो, राम्रो भइसक्यो, जादुको छडी।
जादुको छडी जस्तो हो। अब चाहिँ
केही चाहिँ प्रक्रियालाई चाहिँ ट्र्याकमा ल्याउन कामहरू भइरहेछन्। अस्ति कसले भनेको सुनेको थिएँ मैले, हाम्रो सरकार हाम्रो छ, सत्ता चाहिँ अझ पुरै हाम्रो भइसकेको छैन होइन।
फरक चिज हो, सरकार सत्ता फरक चिज हो त।
सत्ता र फरक फरक छ, यो पुरै हाम्रो भइसकेको छैन, त्यही भएर डेलिभरीमा चाहिँ क्विक डेलिभरीमा अलिक समस्या आइरहेछ भन्ने चाहिँ सुनेको थिएँ। यो स्वाभाविक लाग्छ,
जस्तो दुई तिहाईको सरकार छ, कानुन चाहिँ संशोधन गरेर भने हो कि तपाईँको ऐन ल्याएर हुन्छ कि तपाईँको द्रुत गतिबाट जनताले सेवा दिनु पर्यो नि त, जनताले सेवा चाहे हो नि त। हिजो त तपाईँको हिजो होला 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 भन्दै भोट हालेर मान्छेहरू त आज त सिस्टम चाह्यो भने आज त लाइनमा बस्न नपरोस्, ग्यास पाइयोस्, पैसा तिरेर पनि अस्पतालमा गरियो।
नपरोस् भन्ने
तपाईँहरूले जसो भन्नु न, यो सरकारले के गर्यो भन्दा बिमा पनि तपाईँको चाहिँ बन्द गर्यो नि त। जस्तो पहिला निजी चाहिँ अस्पतालमा चाहिँ मान्छे जान्थे भने पछि जान पाएन, सरकारीमा लाइन बढी भयो। तपाईँ जतिको युवाले यसलाई दबाब दिन पर्यो कि जनताले सुशासन चाहेका छन्, विकास चाहेका छन्,
एकदम एकदम होइन। जनताको गुनासाहरू सम्बोधन गर्ने चिजमा मैले मेरो क्षमता, मेरो सङ्गठनको ले भ्याउनेसम्मको क्षमता मा नहुने नगर्ने भन्ने छैन, यसमा गर्ने नै छ अगाडि।
तद्दचित्त भएर अगाडि बढ्नुहुनेछ। अब तपाईँको क्यान्डिडेट क्लबको विषयमा कुरा गरौँ।
ओके,
स्थानीय चुनाव अब लगभग यही वर्ष हुन्छ, सम्भव भएसम्म, नभएदेखि केही महिनाभित्र त चुनाव हुन्छ नि।
सम्भव त हुन्छ नै।
जस्तो सङ्घ सरकार तपाईँहरूले अब रास्वपाको भनौँ होइन, दुई तिहाई बहुमत आयो, जनताले विश्वास गरे होइन, हामी एउटा एकताल हेरौँ न त आशा छ होइन, छोराछोरीहरू विदेशमा छन्, घरमा बाबुआमा मात्रै छन्, गाउँ शून्य भयो, बारी बाँझो भयो, अब देशमा फेरि फर्कौँ है, हिजोको समाज बनाउँ, हिजोको देश बनाउँ, हिजो जस्तो खुसीको एउटा संयन्त्र बनाउँ भनेर चाहिँ आशा राखे बाबाआमा, दिदीबहिनी, दाजुभाइ सबैले तपाईँहरू ठुलो अपेक्षा गरे, आशा गरे, विश्वास गरे।
हो,
अब अहिले स्थानीय सरकारको चुनाव नजिकिँदैछ होइन, जनताहरूको समस्यालाई सम्बोधन गर्ने कुरा त छँदैछ, तर पनि यो चुनावमा भाग लिनुपर्ने अवस्था पनि छ, किनभने सत्ता नगइकन चाहिँ सरकारमा नगइकन काम गर्न सकिँदैन।
छ।
तपाईँले यो अहिलेदेखि नै यो क्यान्डिडेट क्लब भनेको छ, पालिका अध्यक्षलाई यति, चाहिँ वडा अध्यक्षलाई यति, वडा सदस्यलाई यति भनिएको छ होइन, यसको मसलन्द के हो होइन? यसले पार्टीमा चाहिँ यो खाले चाहिँ सिस्टम चाहिँ कसरी चाहिँ मापन हुन्छ, यसको बारेमा बताइदिनुहोस् न, यसो के हो?
यस्तो छ रामगढजी, यो चाहिँ हामीले परम्परागत राजनैतिक दलहरूमा उम्मेदवार छनौट, यो इलेक्सनमा जुनसुकै इलेक्सन होस् त्यसमा उम्मेदवार छनौटको प्रक्रियामा सधैँ गुनासो भइरहेको, त्यही पार्टीभित्रैका मान्छेहरूसँग गुनासो भयो, मारामार हुन्छ, समाजका
मारामार हुन्थ्यो, घात प्रतिघात हुन्थ्यो,
मान्छेसँग सधैँ गुनासो भइरह्यो। के भनियो भने सधैँ भनियो, हामीले पनि भनियो, अरूले पनि भनियो, तपाईँहरूले पनि धेरै बहस गर्नुभयो, त्यो नेताको कोटो खोल्तीबाट उसले टिकट ल्यायो, त्यो नेताको फोर्सले टिकट ल्यायो, चोरेर ल्यायो, खोसेर ल्यायो, लुटेर ल्यायो, अनेक भने।
चोरेर ल्यायो यहाँ कति जिते पनि
अनि हाम्रो पार्टीले चाहिँ सुरुदेखि नै तपाईँको कतै यो हाम्रो समाज पछाडि पर्नु, विकास पछाडि पर्नुमा चाहिँ नेता छान्ने प्रक्रियामै गलत भइरहेको हो पुरानो राजनीतिक दलहरूमा भन्ने कन्सेप्टबाट चाहिँ 79को चुनावमा नै हामीले चाहिँ यो इन्टरनल इलेक्सनको एउटा प्र्याक्टिस कति सकियो त्यतिखेर एउटा प्र्याक्टिस गरेका थियौँ। अहिले यो क्यान्डिडेट क्लब जुन तपाईँले भन्नुभयो, अब स्थानीय चुनाव लक्षित, मलाई जहाँसम्म लाग्छ भोलि सिसिएम बैठक छ, भोलिको सिसिएम बैठकबाट यो क्यान्डिडेट क्लब सम्बन्धी त्यो क्राइटेरिया कार्यविधिहरू चाहिँ पास भएर आउँछ।
क्राइटेरिया आउँछ,
यद्यपि त्यसका ड्राफ्टहरू हामीसँग केही उपलब्ध छन्, अगाडि हामीलाई सल्लाह सुझावको लागि ड्राफ्टहरू दिइरहेको थियो, भोलि पास भएर आउँछ भन्ने मलाई सूचना प्राप्त भएको छ। अस्ति 1 गते आदरणीय पार्टी सभापतिले क्यान्डिडेट क्लबको घोषणा गर्नुभयो पार्टी कार्यालयबाट। यो चाहिँ त्यही मैले अघि जुन भने उम्मेदवार छनौटको प्रक्रियामै माथिल्ला तहका नेताहरूको हस्तक्षेप बढी हुन्छ र जो उम्मेदवार हो, जुन उम्मेदवार आउनुपर्ने हो यो समाजमा भ्रष्टाचार व्यथिति रोक्न, विकासका लागि पहल गर्न जुन उम्मेदवार जुन चाहिँ जनप्रतिनिधि आउने त्यो प्रतिनिधि छान्न नसकेको हुनसक्छ भन्ने हिसाबले यो क्यान्डिडेट क्लबको अवधारणा हो।
जनस्तरबाटै छान्ने उम्मेदवार
अब यो क्यान्डिडेट क्लबमा चाहिँ तपाईँको कस्तो छ भने हामी एउटा पार्टीको क्राइटेरिया त बनि नै हाल्छ, मैले भने त्यो भोलिदेखि भोलि आउँछ र हामी त्यसलाई सर्कुलर गर्छौँ। यसमा सम्भवतः हुन सक्ने चिजहरू म एक दुईवटा तपाईँलाई भन्छु। क्यान्डिडेट क्लब चाहिँ हाम्रो यो क्लबभित्र प्रवेश गरेपछि मात्रै उम्मेदवारको टिकट पाइन्छ भन्ने हो। आगामी हो, ओके, तपाईँको आगामी यो स्थानीय तहको निर्वाचनमा यो क्यान्डिडेट क्लबभित्र जो साथीहरू जानुहुन्छ उहाँहरू यो क्यान्डिडेट क्लबभित्र गइसकेपछि उहाँहरू त्यो क्राइटेरिया मिट गर्न सक्ने हो कि होइन हो, उहाँहरूलाई पार्टीले के भनेको छ, पार्टी सदस्य लिएको कति समय भयो अथवा उहाँको योग्यता कति छ होइन, उहाँ चाहिँ यो नैतिकता के छ, उहाँको पुलिस रिपोर्ट भनौँ त्यसलाई, पुलिस रिपोर्ट के छ होइन, यहाँभन्दा अगाडिका मुद्दामा हामीलाई के छ भन्ने चिजहरूको उहाँको मापन भइसकेपछि उहाँहरू त्यो क्यान्डिडेट क्लबभन्दा अगाडि बढ्न सक्नुभयो भने त्यसको क्राइटेरिया मिट गर्नुबाट अगाडि बढ्न सक्नुहुन्छ, अर्को चरण बढ्न उहाँ भएन भने उहाँहरूलाई चाहिँ ब्याक गराउँछ।
पहिला त्यसमा आउनु पर्यो, पहिलो स्टेपमा प्रवेश गर्नुभयो, नैतिक पतन कति छ कि छैन, फौजदारी मुद्दा लागेको छ कि छैन, अर्को चरणमा प्रवेश गर्नुभयो, ब्याक हुन्छ,
र अर्को चरणमा पुगिसकेपछि त्यहाँ चाहिँ एउटा लिडरसिप एकाडेमी चाहिँ हाम्रो पोलिटिकल प्रोक्सिमिटी अनि एउटा समावेशिता छ र अर्को इन्टरनल इलेक्सन जसलाई हामीले आन्तरिक निर्वाचन भन्छौँ, पार्टी सदस्यहरूले भोट हालेर चाहिँ ल्याउने चिजमा 100 मार्क्समा चाहिँ त्यसलाई चाहिँ एउटा 100 मार्क्सको जुन बन्छ त्यसमा जसले आफ्नो चाहिँ हाइएस्ट ऊ ल्याउनुहुन्छ त्यसलाई चाहिँ पार्टीले टिकट दिएर पठाउँछ भन्ने यो अवधारणा यो।
भोट हाल्ने। अब अर्को छ तपाईँको, जस्तो भनौँ न, अब अरू दलहरूमा बस्दा बस्दा टिकट पाएर लागेन, मानव अहिले कुरा गरौँ, तपाईँ छलफल गरौँ, अब टिकट पाएर लागेन, अब रास्वपामा फ्याटै जानु पऱ्यो, म त हिजो चाहिँ मसँग पैसा पनि छ, मसँग जनता पनि छन्, अरू मान्छे भने मैले नि मान्छन्, म त भ्याटाभुटा दुई चारजना मान्छे राखेको छु भनेर चाहिँ फ्याटै आयो भने के हुन्छ?
ओके, छ मान्छन्। त्यो चाहिँ उहाँहरू भ्रममा हुनुहुन्छ, जो त्यसले त्यो सोचिरहनु भएको छ नि, त्यो चाहिँ उहाँहरू भ्रममा हुनुहुन्छ। किन भ्रममा हुनुहुन्छ भने यो क्यान्डिडेट क्लबका अवधारणाहरू यो भोलि पास भएपछि सबै आउला, यो बजारमै आउला, पढ्नै पाइएला, पुरै पढ्न पाइएला।
आउला,
तपाईँको हो एकदम तपाईँले भने जस्तो सोचाइ गर्ने मान्छेहरू अब सकेसम्म पार्टीबाटै लिन्छु, अर्कोलाई टिकट दियो भने चाहिँ रास्वपा छँदैछ, तिनीहरूको खासै मान्छे छैन, त्यो
अनुभव पनि छैन, युवाहरू छन्, भर्खरका केटाहरू छन्, म पाइहाल्छु।
छैन। मैले यसो अनि त्यो पार्टीको माथिको नेताहरू एक दुईजना मैले चिने पनि छु, म माथि नै गएर भन्छन् गरेर मानिहाल्छन्, म पैसा पनि खर्च गर्छु भन्ने त्यो कन्सेप्टमा यो समाजका केही मान्छे देखिन्छन्। मैले पनि यो अनुभव गरिरहेको छु, हेरिरहेको छु, बुझिरहेको छु। तर त्यो उहाँहरू सम्पर्क
तपाईँ सम्पर्क नि गरे होला अलिअलि त ल है भनेर चाहिँ पार्टीभित्र नि अलिअलि आधी कुरो आधी तपाईँसँग कुरो नि होला, धेरै आइरहेकै छ।
छ पछिल्लो समय त झन् धेरै आइरहेकै छ, त्यो कन्ट्रोल गर्ने गाह्रो भइरहेको छ, समय दिनै भइरहेको छैन। तर त्यो चाहिँ मैले उहाँहरूलाई के भनेको छु भने मसँग ठोकिने साथीहरूलाई चाहिँ मैले के भने यो इक्जाम्पलै दिएर क्लियर गरिदिँदा सहिलो हुन्छ, कसो सुनिरहनु भएको छ भने उहाँहरू चाहिँ भ्रममा हुनुहुन्छ। यदि चाहनुहुन्न लाग्छ भने तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ क्यापेबल हुनुहुन्छ, तपाईँ जनप्रतिनिधि बन्न चाहनुहुन्छ, तपाईँ अर्को कुनै फरक पार्टीमा हुनुहुन्छ भन्दैमा मैले तपाईँलाई डिसरेस्पेक्ट गर्दिनँ। Welcome, स्वागत छ, भोट पर्छ, स्वागत छ, क्लियर हो, स्वागत छ।
okay, स्वागत छ, भोट पर्छ,
मैले यही समाजका मान्छे चाहिँ फरक राजनीतिक दलमा छ भन्दैमा यदि ऊ क्षमतावान छ, ऊ इमान्दार छ भने मैले रोकिरहनु पर्दैन, रोकिने होइन, मैले welcome नै गर्ने हो। छ भने समयमा पार्टीमा आउनुहोस्, पार्टीका सङ्गठनमा लागेर बसेका मान्छेहरूसँग भिज्नुहोस् र प्रक्रियामा जानुहोस्। प्रक्रिया त छ पार्टीले, पार्टी प्रक्रियामा जानुहोस्, तपाईँ अरू साथीहरूलाई जित्नुहोस् र अगाडि आउनुहोस्, त्यो त सबैले स्वीकार्नु पर्ला।
स्वागत छ,
स्वागत छ। भोलि म आफै कुनै एउटा ठाउँको उम्मेदवार बन्न यो यसमा त म जिल्ला सभापति भन्दै म यो चाहिँ यो प्रक्रियामा नजाने भन्ने त हुँदैन, जानै पर्यो।
पाइन्छ,
म नगइकन मैले त टिकट पाउँदिनँ नि त। म जान्छु भन्दैमा मलाई जितेर पनि मैले दाबी गरेको ठाउँमा मलाई जितेर अर्को क्षमतावान इमान्दार मान्छे आउँछ भने मैले एक्सेप्ट गर्नु पर्यो, किनकि म त पार्टीको विधि विधान मान्छु, पार्टीको प्रक्रिया मान्छु। त्यो हुनाले त्यस्ता त्यो जुन त्यो कन्सेप्ट राखेर अघि भनेको तपाईँले भनेको कन्सेप्ट राखेर बसेको साथीहरू हुनुहुन्छ, यदि तपाईँहरू इमान्दार क्षमतावान हुनुहुन्छ र रास्वपाबाट चाहिँ एकचोटि यो समाजको लागि म काम गर्न तयार छु, रास्वपाको विधि विधानमा अडेर काम गर्न तयार छु भन्ने लाग्छ भने त्यो समय, त्यो परको समय कुर्ने होइन, अब जति सक्दो छिटो सुरु भइसक्यो, जति सक्दो
सुरु भइसक्यो। तपाईँको 90 दिन अगाडि राजीनामा दिनुपर्छ भन्ने होइन के हो? अरू पार्टीमा राजीनामा दिएको 90 दिन पछाडि मात्रै यो क्यान्डिडेट क्लबमा सलाई भने पाउँछ।
मैले अब यसको अवधारणामा भोलि आउँछ, तर अब ड्राफ्टमा भएको कुरा चाहिँ संशोधित भएन भने, संशोधित हुने सम्भावना पनि रहला, संशोधित भएन भने तपाईँको फरक पार्टीमा चाहिँ उहाँ सक्रिय हुनुहुन्छ, पदीय भूमिकामा हुनुहुन्छ भने उहाँको अहिलेसम्म भएको प्रावधानमा चाहिँ चेन्ज भएर आउन पनि सक्छ, 90 दिन भन्ने छ। अनि यदि स्वतन्त्र हुनुहुन्छ, कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न र रास्वपामा पनि आबद्ध हुनुहुन्न, तर अब रास्वपामा आबद्ध भएर चाहिँ अगाडि बढ्न चाहनुहुन्छ, यो प्रक्रियाहरूमा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ 45 दिनको समय भन्ने छ।
45 दिन हो, 1.5 महिना।
यो संशोधित हुनसक्छ है, मैले संशोधित हुनसक्छ है, भोलि आएपछि क्लियरमा मैले अहिले सम्भावनाको मात्रै कुरा गरेँ, यही पेरिफेरीमा हुन्छ भन्ने नै छ।
जस्तो अब जनताको अपेक्षा चाहिँ कस्तो छ? तपाईँ गाउँमा हिँड्नु भएको छ, जुन एउटा योभन्दा अघिल्लो चुनावमा जति माहौल थियो, अलिक बिस्तारै नागरिकहरूमा वितृष्णा भयो पार्टीप्रति के हो?
होइन, यो चाहिँ एउटा दुईवटा चिज छ। एउटा हामीलाई हो त्यो फ्रस्ट्रेसनको लेभल एकदमै हाई भएर हामीलाई क्विक रिजल्ट चाहिएको छ, तर त्यो सम्भव छैन।
तर युवाहरूले आत्मदाह नै गरे नि काठमाडौँमा हेर्नु न, हुन त अब अलिकति तपाईँहरूसँग आशा थियो होला रास्वपाले, किनभने राम्रो मान्छे आइसकेपछि हामीलाई त हुनुपर्छ भन्ने त जसलाई लाग्छ,
गरेँ। यसलाई मैले तपाईँले भनेको अगाडि अघिल्लो कुरालाई गरेँ, तपाईँ क्विक डेलिभरी चाहेको हो होइन, जुन फ्रस्ट्रेसनको लेभल थियो त्यो एकदमै हाई थियो, त्यो हुनाले तपाईँको छिटो जनताले रिजल्ट चाहिरहेको हो र त्यो छिटो रिजल्ट चाहिँ
दिन सकेका छैन,
दिन पुरा रूपमा नसकिएको होला होइन, नसकेको होला। अर्को चाहिँ तपाईँको के छ भने कस्तो छ समाजमा, गाउँ समाजमा मान्छेको ऊ भन्ने कुरा गर्नुभयो, त्यसमा चाहिँ अब यस्तो छ, मैले बुझेँ जति बुझेअनुसार चाहिँ केन्द्रीय सरकार एउटा सचेत लेभलले चाहिँ के भनिरहेको छ भने केन्द्रीय सरकार रास्वपाको छ, धेरै चिजहरू चाहिँ स्थानीय सरकार र प्रदेश सरकारहरूबाट गाउँ समाजमा भिज्ने चिजहरू बढी हुन्छ।
डेलिभरीको काम हुन्छ।
हाम्रा सांसदहरू पनि नीतिगत तहमा एउटा काम गरिरहेछन्, काम गर्ने एक्जिक्युटिभ रोलमा भएर काम गर्ने चाहिँ सरकारहरू चाहिँ तलका हुन्, वडाका हो, चाहिँ पालिकाको हो र प्रदेशसँग पनि धेरै समन्वयात्मक चिज प्रदेशको हुन्छ। अनि एउटा तब्का चाहिँ के सोचिरहेछ, के चिजमा सचेत छ भने हामीले केन्द्र सरकार चाहिँ रास्वपालाई जुन एउटा दिएर पठायौँ, लगभग दुई तिहाईको दिएर पठायौँ, अब फुल फेजमै हामीले भनेको क्विक डेलिभरी गर्ने हो, समन्वयात्मक चिजमा पनि सहज हुन्छ, माथिदेखि तलसम्म एउटै पार्टीको सरकार भयो भने समन्वयात्मक चिजमा पनि धेरै सहज हुन्छ भन्ने हिसाबले
धैर्यता पनि छ,
आगामी स्थानीय तहको निर्वाचनमा चाहिँ एकपटक फेरि रास्वपाकै वडादेखि केन्द्रसम्म रास्वपाको सरकार बनाउनुपर्छ भन्ने त्यो लेभलको बहस त्यो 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 सचेतता तपाईँको पनि त्यो समाजमा देखेको छु।
सुरु छ, वर्गहरूमा छ।
एकदमै यसलाई चाहिँ मैले एकदमै पोजिटिभ लिइरहेको छु।
जस्तो अब हामी अन्त्यमा छौँ, तपाईँलाई जिल्लामै केही समूहहरूले, केही व्यक्तित्वहरूले असहयोग गरेको, तपाईँलाई अलिकति चाहिँ भनौँ अलिकति के भन्छ त्यसलाई चाहिँ नराम्रो चाहिँ गराउन खोजेको होइन, त्यो खाले गुटहरूले अन्त दुःख दिएको छ हो पार्टीभित्र?
पार्टीभित्र भन्नुभयो त्यस्तो लाग्दैन मलाई। हामीमा अस्ति सभापति हाम्रो केन्द्रीय सभापतिज्यूले भन्नुभयो हाम्रो अधिवेशन अगाडि समायोजन भन्ने एउटा फरक फरक हामी ऊबाट आएको समूहबाट आएको चिजहरू समायोजनको हामीले प्रतिनिधि छान्ने चिजमा नै समायोजन भन्ने चिजहरू आइरहेको थियो। अस्तिको बैठकबाट चाहिँ अब यो समायोजन भन्ने चिज सकियो, उहाँले क्लियर भन्नुभएको छ। अब एउटा घन्टी छ, एउटा रास्वपा छ। हामीमा त्यस्तो त्यो होला, हामीले आन्तरिक प्रतिस्पर्धा गऱ्यौँ, यो गर्ने नै चिज हो, लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक उसमा हुन्छ। मलाई त्यस्तो भन्ने मैले त्यस्तो फिल्स गरेको छैन।
त्यस्तो
कोही कोही साथीहरूले कोही हुन सक्छन्, एक दुईजना व्यक्तिगत रूपमा गर्ने त्यस्ता केही नबुझ्ने साथीहरू हुन् अथवा बुझाउन म आफैले पनि नसकेको पनि हुनसक्छ, त्यो आफूले आफूलाई रियलाइज पनि गर्नुपर्छ।
चित्त नबुझ्ने मान्छेहरू
त्यस्तो समूहगत रूपमै त्यस्तो मैले चाहिँ अहिलेसम्म फिल गरिसकेको छैन।
असहयोग गरेको, तपाईँलाई रोक्न खोजेको त्यो खाले चाहिँ छैन।
छैन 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 म एकदम
अब रणनीति के छ अन्तिममा? तपाईँ सभापति, जिल्ला सभापतिको रूपमा हुनुहुन्छ, यसो कार्यकाल 2 वर्षको हुन्छ सर, कति के छ?
5 वर्ष, 5 वर्ष
5 वर्ष हुन्छ। तपाईँ 5 वर्षसम्म त सभापति है त।
हजुर।
अब उसै भयो भने स्थानीय तहको चुनाव भयो भने या प्रदेशमा भयो भने तपाईँ पनि कहीँ देख्न पाइन्छ होला मेबी होइन। तपाईँ सभापति भइसकेपछि अब यतिको युवा मान्छे नेतृत्व गरेको छ, लौ न त डेलिभरी त जनताले खोजेको छन्, युवा मात्रै भएर भएन, जान्नु पऱ्यो, सिस्टम चाहियो, नरम बोल्नु पऱ्यो, मिठो बोल्नु पऱ्यो, काम गर्नु पऱ्यो होइन।
अब पार्टीको विधि प्रक्रिया छ, अब हेरौँ। एकदम एकदम
यहाँ त के छ भने अहिले खाना हानुला जस्तो अहिले चाहिँ तपाईँलाई टोकुला जस्तो गऱ्यो भने त राजनीति हुँदैन, त्यो छेडीको आवेग हो त्यो होइन। त्यस्तो केही योजनाहरू छन् तपाईँको?
यस्तो छ। अब रणनीतिहरू चाहिँ पहिला साङ्गठनिक रणनीति कुरा मेरो व्यक्तिगत भन्दा पहिला के छ रणनीतिहरू भन्नुभयो। एउटा चाहिँ तपाईँको राजनीति मैले चाहिँ म व्यक्तिगत रूपमा राजनीति चाहिँ अलि लामो सोचेर मैले रास्वपा जोइन गरेकै अब सुरुकै कुरा गर्ने भने 4 वर्ष प्लस भइ नै सक्यो। अलि दिगो राजनीति गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत सोचाइ हो। यो राजनीति गर्ने छेडिक होइन।
छेडीको होइन तपाईँको?
स्ट्राटेजिकली कुरा गर्दा स्पेसल्ली हो, अब स्थानीय चुनावको सरगर्मी गाउँ समाजमा केही बढेकै
अब चिया पसलमा सुरु भइसक्यो कुरो,
देखिन्छ। राजनीति भइसकेपछि चुनावमा केन्द्रित हुने त हाम्रो पनि अभियसली अब साङ्गठनिक उसमा भइ नै हाल्छ। मेरो भूमिकाको कुरा गर्दा चाहिँ मैले आफ्नो क्षमता अनुसार जिल्लाभरि साथीहरू परिचालन गर्ने, साथीहरूलाई समन्वय गर्ने, सरसल्लाह गर्ने, भेट्ने, हिँड्ने, घुम्ने, कार्यक्रमहरू गर्ने, कार्यक्रम योजनाहरू बनाउने, रचनात्मक कार्यक्रमहरू पछिल्लो समय तपाईँले केही देखि पनि रहनु भएको छ, यो गर्ने मेरो एउटा भूमिका रहन्छ नै।
समन्वय गर्ने,
अर्को भने केही न केही नयाँ आउँछ,
केही न केही नयाँ आउँछ। राजन अर्यालको सभापति हुँदाखेरि युवाको पक्षमा, वृद्धको पक्षमा, महिलाको पक्षमा
कोसिस मेरो क्षमताले भ्याएसम्म केही न केही कोसिस गर्छु भन्ने हो। अर्को भनेको चाहिँ मेरो साङ्गठनिक जिम्मेवारी अनुसार मैले पार्टीको विधि प्रक्रिया सबै मानेर, निर्देशनहरू मानेर, मभन्दा माथिल्लो तहबाट जे चिजहरू आउँछन् त्यसलाई मैले तल्लो लेभलमा इम्प्लिमेन्ट गर्ने मुख्य भूमिका यो रहन्छ। अरू रणनीतिक अब राजनीतिक रणनीतिक चिजहरू त अब इलेक्सनको सम्मुखमा आएर म साथीहरू फ्याक्टर आफ्ना पार्टीका फ्याक्टरहरूसँग दुईवटा क्षेत्र जितेका छन्, दुईजना मान्यज्यूहरू हुनुहुन्छ, समानुपातिक मान्यज्यू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर पार्टी सङ्गठनलाई अगाडि बढाउने, पार्टीका कार्यकर्ताहरूलाई समन्वय गर्ने चिजहरू मै फोकस हुन्छ मेरो दिनहरू। अब अर्को तपाईँले अब कतै देख्न पाइन्छ कि भन्ने चिज छ, यो चिज समयले बताउला, हेर्दै जाउँ।
समयले बताउँछ के त्यो बेला परिस्थिति कस्तो आउँछ है।
एकदम हुन्छ।
अब अन्त्यमा तपाईँ त भाग्यमानी मान्छे चाहिँ के माने भाग्यमानी भने अब भाग्य, हामी त भाग्यवादी सोच भए नेपाली हो नि त होइन। अब हुन त कर्म नै गर्नुपर्छ, कर्म नगरे भाग्य आउँदैन, कर्मले भाग्य खोज्ने हो, भाग्यले कर्म खोज्यो भने बिग्रियो मान्छे, कर्म गर्ने भाग्य खोज्ने।
अब करवादी हुनु आउँदैन, बिग्रियो।
किन भाग्यमानी भने एउटा कुरा तपाईँ युवा अवस्थामा सभापति, यो भनेको मलाई थाहा भएसम्म हुन त म योभन्दा पहिलाको चाहिँ पञ्चायत कालमा या बहुदल कालमा थिएँ होला, मलाई थाहा छैन, तर मैले थाहा पाएसम्म युवा अब यो अवस्थामा तपाईँ सभापति हुनुहुन्छ एउटा कुरा।
हजुर
अर्को तपाईँ के माने भाग्यमानी भने तपाईँको पार्टीको एउटै पालिकाको मान्छे एकजना सभामुख हुनुहुन्छ, एकजना के अरे सङ्घीय प्रतिनिधि सांसद हुनुहुन्छ र संसदीय दलको सभापति पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यो हुँदाखेरि तपाईँ अर्को भाग्यमानी फेरि होइन।
हजुर
यो खाले परिस्थितिमा जिल्लाको समग्र तपाईँले अब ज्वालामुखी मात्रै भन्न पाउनुहुन्न, तपाईँ रास्वपाको जिल्ला सभापति हो।
एकदम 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 एकदम
तपाईँले जिल्लामा बजेट ल्याउनको लागि नागरिकका साना पुल पुलेसा कुलो अलिकति चाहिँ समस्या होइन, सडकका कुरा, विद्यालय, स्वास्थ्य चौकीहरूका समस्यालाई ल है हाम्रो चाहिँ मान्छे माननीय हुनुहुन्छ है, बजेट चाहिँ अलिकति चाहिँ है धादिङ रुई भ्याली पनि छ, चेपाङ बस्ती छ जहाँ चाहिँ 3 महिनाभन्दा खाना पुग्दैन, त्यहाँको लागि, त्यहाँका मानिसको उत्थानको लागि, त्यहाँका मान्छेको अवस्था परिवर्तन गर्नको लागि भूमिका त तपाईँको फेरि छ नि त। अर्को फेरि
एकदम एकदम रामकुमारजी, यसमा नहुने भन्ने त कुरै भएन।
लबिङ गर्नुभयो, अहिले पनि गर्नुभयो,
लबिङ मैले पछिल्लो अब यही आर्थिक वर्षको अगाडिको कुरा गरौँ, सङ्गठनका म एक्लैले भन्दा पनि मेरो सिङ्गो सङ्गठनका साथीहरू जति हुनुहुन्थ्यो, सङ्गठन साथीहरूसँग समन्वय गर्ने 1 नम्बर क्षेत्रका साथीहरू, 2 नम्बर क्षेत्रका साथीहरू, तपाईँले ज्वालामुखी मात्रै भन्नुभयो, ज्वालामुखीमा बरु अलिक कम होला त्यहाँ, किनभने धेरै साथीहरू मान्यज्यूसँग सिधै पनि ठोकिनुहुन्छ। हामीलाई तपाईँले भाग्यमानी भन्नुभयो, अब म जिल्ला सभापति पनि ज्वालामुखीको छु, मान्यज्यू पनि ज्वालामुखीबाट हुनुहुन्छ, सभामुखज्यूको पनि पुरानै जन्मथलो ज्वालामुखी नै हो।
समय नै हो फेरि।
यी चिजहरूमा समन्वय नहुने भन्ने भएको छैन। तर एउटा कुरा के भने मलाई मान्य बोधनाज्यूको त्यो चुनावको बेलाको आउँछ, याद आउँछ मलाई जहिले पनि,
तपाईँ त नेतृत्वकर्ताको रूपमा बस्नुभयो त, जिताउनु भयो त,
त्यो उहाँले बोलेको एउटा स्टेटमेन्ट एकदमै धेरै भाइरल पनि भएको थियो। म चाहिँ नेताकै घर अगाडि पुल पुलेसा बन्नुपर्छ, नेताकै घर अगाडि विकास पुग्नुपर्छ भन्ने सोच चाहिँ मेरो राखेँ भने म फेरि पुरानै नेता जस्तै हुन्छु भन्ने छ।
राख्दिनँ, हुँदैन, जस्तै हुन्छु।
यद्यपि के हुन्छ भने हामी यो ठाउँको रिप्रेजेन्ट गर्ने भइसकेपछि यो ठाउँका मान्छेहरूको आशा बढी अवश्य नै हुन्छ। त्यसलाई हामीले साङ्गठनिक रूपमा हाम्रो सङ्गठनका साथीहरूले मान्यज्यूसँग समन्वय गरेर सरकारसम्म पुग्ने, समन्वय गर्ने, यहाँभन्दा यो बजेटको अगाडिको चिजहरूमा पनि भइरहेछ। अब यो कार्तिक मङ्सिरतिर पूरक बजेटका चिजहरू हुन्छन्, ती चिजहरूमा पनि हामी समन्वय गर्ने काम गरि नै रहेछौँ, सकेको गर्छौँ।
हुन्छ। अन्त्यमा रामकुमारले चाहिँ यो सोध्या भए हुन्थ्यो, यो कुरो चाहिँ मलाई चाहिँ ट्याक्कै चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही बिचमा कुरा छ?
रामकुमारजी मलाई त्यति धेरै याद गरिराख्ने मान्छे होइन है, उहाँले जे सोध्नु होला त्यही भनौँला। अब यो तपाईँले थाहा छैन, तपाईँले आधा घन्टा अगाडि फोन गर्नुभयो मलाई होइन, आधा घन्टा अगाडि फोन गरेर म उठेर ब्रस गरेर नुहाएर निस्किया हो होइन, त्यो पनि लाइभ भन्नुभयो, ठिकै छ गरिहालौँ भन्ने नै भयो। अब त्यस्तो उहाँले मलाई तपाईँले सोधिहाले भयो भन्थे भन्ने चिजहरू खासै छैन, रहेछ भने अर्को गरौँला।
यो कुरो चाहिँ भन्न बाँकी छ भन्ने छ? ओके, हुन्छ। तपाईँको यो महत्त्वपूर्ण समय र हामीले छोटो समयलाई निमन्त्रणा गरेर आइदिनु भयो र प्रत्यक्ष हामीले कुराकानी गऱ्यौँ। हामीलाई फेसबुकमा धेरै मान्छेले भनेको होइन, सयौँजनाले हेरिसक्नु भएको छ तपाईँ हाम्रो कुराकानी।
अच्छा ठिक छ,
अन्त्यमा यो हाम्रो भिडियो हेर्नुहुने र नीलकण्ठ एफएम जो गाउँ चौतारी उकाली ओह्रालीमा आमा दाई दिदी बहिनी होइन, भाउजू बुहारी काका काकीले यो कार्यक्रम सुन्नुहुन्छ होइन, रेडियो गाउँतिर बजाएर, अझै भनौँ रेडियोको के अरे कुखुराको खोरमा बजाएर घरमा काम गर्ने, ढोकाको चाहिँ तपाईँको किलामा झुन्डाएर होइन घरको चाहिँ काम गर्ने पनि हुनुहुन्छ।
एकदम हुन्छ।
उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकजना युवा, म आफूलाई अहिलेसम्म अब युवै भनिरहेको छु, एउटा राजनीतिमा अगाडि बढेको छ। राजनीति चाहिँ यहाँभन्दा अगाडिको राजनीतिभन्दा अलिकति केही फरक हुनुपर्छ। सम्मान छ यहाँभन्दा अगाडि मलाई राजनीति सिकाउने व्यक्तित्वहरू जो पुरानो राजनीतिक दलहरूमा अझै स्थापितै हुनुहुन्छ दाईहरू, म अगाडि बढेको छु। अब राजनीति नीतिको मुख्य नीतिको राजा भन्छ, यहीबाट चाहिँ सबै समाजका चिजहरू, विकासका चिजहरू, समाजका सबै अवयवहरू चल्छन् भन्ने छ।
सत्यका कुराहरू
यसमा अगाडि बढेको छु। म इमान्दार रहेसम्म, मैले गलत नगरेसम्म तपाईँहरू सबैले चाहिँ एउटा साथ सहयोग तपाईँहरूको रहन्छ, दिनुहुनेछ भन्ने विश्वास छ। र मैले मेरो क्षमताले भ्याएसम्म साङ्गठनिक रूपमा, व्यक्तिगत रूपमा मैले मेरो क्षमताले भ्याएसम्म, किनभने क्षमताले भ्याउने भन्दा बढी बोलेर चाहिँ बिग्रेको हो अगाडिको नेताहरू जस्तो लाग्छन् हो भएन।
गर्न सकिँदैन, धेरै खाना मलाई नाकले खाएर भएन, मुखै चाहिन्छ।
मैले मेरो क्षमताले भ्याएसम्म तपाईँहरूका जनगुनासोहरू सम्बोधन गर्ने, सम्बन्धित ठाउँसम्म पुर्याउने, समस्या समाधानका पहल गर्ने चाहिँ मेरो आफ्नो एउटा बाटो त्यो रहन्छ नै प्रतिबद्धता व्यक्त गर्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय धन्यवाद छ। तपाईँको कार्यकाल सफलताले बितोस् र नागरिकको गुनासा र चाहिँ अपेक्षाहरू पुरा हुन्, शुभकामना।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका जिल्ला सभापति राजन अर्याल सर। आज हामीले पार्टीका राजनीतिका कुराकानी गऱ्यौँ, जनताका आशा, आकाङ्क्षा र भरोसाका विषयमा कुराकानी गऱ्यौँ, जसले युवावर्गले अबको देशको नेतृत्व गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ, विकास हुनुपर्छ र अब हामी दैनिक चाहिँ 2500 भन्दा बढी विदेश जाने लर्कोलाई फर्काउनुपर्छ, गाउँ बनाउनुपर्छ, ठाउँ बनाउनुपर्छ, चौतारी बनाउनुपर्छ, चाहिँ तपाईँको चाहिँ सडक बनाउनुपर्छ, पुल पुलेसा बनाउनुपर्छ र सिस्टमले काम गर्नुपर्छ। सुशासन चाहिन्छ। आफ्ना मान्छेले मात्रै होइन, जनता, सामान्य नागरिक जसले आफ्नो नाम लेख्न नसक्ने, भन्न नसक्ने ती सामान्य भुइँ मान्छेहरूका तपाईँको चाहिँ आशा अभिलाषाहरू यो पार्टीले पुरा गर्नुपर्छ, किनकि उहाँहरूको त्यो अपेक्षा त्यो खालि उहाँको चाहिँ आभास गर्नुभएको छ। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु जसले तपाईँलाई यो रेडियो सुनिदिनु भयो, नीलकण्ठ संवाद सुनेर आजको कुराकानी हेरिदिनु भयो, मन पराइदिनु भयो। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी तपाईँलाई यो भन्न चाहन्छौँ, तपाईँका कुनै गुनासा, तपाईँ कुनै प्रश्न भने नीलकण्ठ एफएममा सिधा फोन गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले राखेको जिज्ञासाहरू, तपाईँको राखेको गुनासोहरू हामी सम्बोधन गर्नको लागि सम्बन्धित निकायमा तपाईँको यहाँका चाहिँ सङ्घीय सांसददेखि लिएर सिडिओ कार्यालय या चाहिँ वडा अध्यक्ष, गाउँपालिका अध्यक्षसम्म हामी त्यो समन्वय गर्छौँ। हामी तपाईँहरूकै आवाज बोल्ने हो, नागरिकको आवाज बोल्ने हो, हामी जनताका आवाज बोल्ने हो, हामी राजनीतिका मान्छेका एजेन्डा प्रस्तुत गर्ने हो। यहाँ जिल्लामा भएको भ्रष्टाचारलाई चाहिँ हामी चाहिँ नियन्त्रण गर्ने हो र सुशासन ल्याउनुपर्छ भनेर खबरदारी गर्ने हो। त्यो भूमिकामा हामी हो, तपाईँ हामी लाग्नुपर्छ। सकारात्मक सोचौँ, सकारात्मक बनाउँ। सकारात्मक सोच्ने बित्तिकै हाम्रो जीवन पद्धति, जीवनशैली फरक हुनेवाला छ। आज हामी नेगेटिभ भाष्य बनाएर छैनौँ, हुँदैनौँ, भएनौँ भन्दाखेरि हाम्रा शरीरका अवयवहरू पनि नेगेटिभ हर्मोनहरू उत्पादन गर्छ। सकारात्मक बनाउँ, समाज बनाउँ, घर बनाउँ र परिवार बनाउँ र देश, सिङ्गो देश, 4 जात 36 वर्णको फुलबारी भएको यो देशले सबैले बस्न योग्य बनाउनको लागि पहल गरौँ, भूमिका गरौँ भन्दै म पनि अर्को दिन फेरि यस्तै चाहिँ विज्ञ व्यक्तित्व, राजनीतिक व्यक्तित्व र सम्बन्धित व्यक्तित्वसँग आउने बाचासहित म कार्यक्रम सञ्चालक रामकुमार थापा बिदा हुन्छु। हवस् त, नमस्कार, सबैको जय होस्, भलो होस्।